लु हेर्नुहोस् साथीहरू, यस्तो कुरालाई प्रमोट गर्ने कि नगर्ने त? अहिले नेपालमा भर्खरै भएको तपाईँले देख्न सक्नुहुन्छ। यो पछाडि एउटा राम्रो विज्ञापन आएको रहेछ अथवा भनौँ एउटा राम्रो कुरा आएको रहेछ। नेपालमै बनेको चिजहरू प्रमोट गर्ने कि नगर्ने?
यो टायर नेपालमा बनेको मान्छेलाई धेरै अनौठो पनि लाग्छ कि पहिला इन्डस्ट्री थियो, अहिले फेरि अब कहाँबाट आयो भन्ने कुरा भयो। यो हाम्रो विगत 7 वर्ष भयो हामीले नेपालमा स्टार्ट गरेको टायर फ्याक्ट्री। सुरुमा हामीले 6वटा साइजबाट मात्र स्टार्ट गरेको थियौँ, त्यो पनि मोटरसाइकलको। बिस्तारै बिस्तारै गएर हामीले त्यसमा साइजहरू एड गर्दै जाँदा तपाईँको ट्र्याक्टरको टायर भयो, तपाईँको ट्रकको टायरहरू भयो, अहिले आएर यो मिनी ट्रकहरूको टायर भयो, यो सबै हामी एड अन गर्दा गर्दा आजको डेटमा हामीसँग 60 भन्दा बढी साइजेसहरू चाहिँ हामीले नेपालमा उत्पादन गरिरहेको छ। यसको प्रडक्सनको कुरा गर्ने हो भने यो इन्डस्ट्री हाम्रो विराटनगरमा छ, मोरङमा छ। अनि तपाईँको यसको कच्चा पदार्थको यदि कुरा गर्ने हो, यसमा 200 भन्दा बढी कच्चा पदार्थ प्रयोग हुन्छ एउटा टायर बनाउनलाई। र यसको मेन कच्चा पदार्थ भनेको तपाईँको रबर, ब्ल्याक कार्बन, स्टिल र नाइलन थ्रेड्सहरू हुन्छ। तीमध्ये यो सबै हाम्रो प्रयोग हुन्छ। त्यसपछि केमिकल्सहरू पनि धेरै हुन्छ। अनि यो टायर पुरै हामीले बिल्ड गरेर अनि क्योरिङमा जान्छ। त्यसपछि यो धेरै लामो प्रोसेस, एउटा ठुलो प्रोसेस नै हुन्छ टायर बनाउने। अनि यसको मूल्यको हजुरले कुरा गर्नुभयो, मूल्य भनेको हामीसँग एउटा सानो टायर भनेको 800 रुपियाँदेखि लिएर तपाईँको हामीसँग माथि भनेको 40,000 रुपियाँसम्मको टायर अहिले नेपालमा 40 होइन 60,000सम्मको टायर हामीले उपलब्ध गरिरहेको छौँ। टायर भनेको के छ भने प्यासेन्जरहरू बोक्छन्, मान्छे पनि बोक्छन्। त यो टायर यदि कमजोर भयो भने भोलि दुर्घटना निम्त्याउन सकिन्छ। त्यही भएर एउटा स्ट्यान्डर्ड एउटा चाहिन्छ। नेपालमा अहिले हाम्रो स्ट्यान्डर्ड छैन, इन्डियामा छ। इन्डियाबाट आयात हुने टायरहरू पनि स्ट्यान्डर्ड कुनै कुनैमा हुन्छन्। त्यही।